हामी एक प्रकारले भन्ने हो भने शोकमा डुबेका छौँ। आज राष्ट्र शोकमा छ, त्यो तपाईँहरूलाई थाहा छ। हिजो पनि हामीले अलिअलि जानकारी पनि गराएका थियौँ। तिब्बतबाट आएको रसुवा हुँदै त्रिशुली नदी, जुन भोटेकोशी र त्रिशुली नदीले ठुलो क्षति, मानवीय क्षति, भौतिक क्षति, सबै क्षति गराएको छ। आज सयौँ मान्छेहरू हराइरहेको र सयौँ मान्छेका लासहरू भेटिएको तपाईँ हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दा हामी आज शोकमग्न छौँ। यो शोकको घडीमा ती बेपत्ता भएका मृतक र सबै जो प्रभावित क्षेत्रमा जो दुःख पाउनुभएको छ, एउटा श्रद्धाञ्जली संवेदनाको लागि आज हामी यो विद्यालय खुलेपछि हामी पानीको कारण लाइन लगाएको थिएनौँ। आज खास गरी चाहिँ यो एउटा दुःखको क्षणमा, दुःखको घडीमा जुन आज ती दृश्यहरू हामीले हेर्दा आउँदै गर्दा यही समयमा, यही टाइममै त्यस्तो घटनाहरू घटेका थिए। हामीले सुनेका छौँ कतिपय विद्यालय 1600-1700 विद्यार्थीहरू पढ्ने विद्यार्थीहरू चाहिँ आफ्नो ठाउँमा गएको कारणले कुनै पनि विद्यार्थीलाई क्षति भएन भन्ने कुरा हामीले सुनेका छौँ। त्यस कारणले त्यस्ता कुराहरूमा पनि हामीले सचेतता अप्नाउनुपर्छ भन्ने कुरा हामीले ज्ञान आर्जन गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, यो शोकमग्न घडीमा हामी एकचोटि ती मृतकहरू त्यो चाहिँ जुन अत्याधिक रूपमा चाहिँ विक्षिप्त पारेको छ, त्यो घटना कहिले पनि नदोहोरियोस् भन्दै हामी ती मृतकप्रति श्रद्धाञ्जलीका लागि हामी एक मिनेट सबै शिक्षक विद्यार्थी सबै शिर झुकाएर श्रद्धाञ्जली गर्नेछौँ। समय सुरु।